महानुभावहरूलाई, प्यारेन्ट्सहरूलाई म सञ्चालिका, आजको यस कार्यक्रम सञ्चालिका सपना गायक सम्पूर्णलाई welcome गर्न चाहन्छु। So welcome to Miss Kaski Nepal season 2 everybody. I can't hear, खै त? अलराइट, सो अब हामी हाम्रो आजको ट्यालेन्ट राउन्ड यहाँको माझ राख्दैछौँ। हामीसँग कुल 8जना कन्टेस्टेन्टहरू हुनुहुन्छ। आज उहाँहरूको हामीले ट्यालेन्ट हेर्नेछौँ र हामी समय धेरै पछाडि आइसकेका नै छौँ। अब म ढिलो नगरिकन कार्यक्रम फर्मली नै सुरुवात गर्न चाहन्छु। त्यसै गरी म त्योभन्दा पहिले चाहिँ हाम्रो भोलिन्टियर्सहरूलाई चाहिँ तयारी अवस्थामा रहनु हुनको लागि पनि म अनुरोध गर्न चाहन्छु। हामी सुरुमा चाहिँ आसन ग्रहणतर्फ नै लाग्न चाहन्छौँ। आसन ग्रहण गर्न हुनको लागि यस हेभनली इभेन्ट म्यानेजमेन्टका and one of the most individual personality हुनुभएको छ, होइन, media personality, youth entrepreneur, youth motivator and whose visionary made this possible, सभा अध्यक्ष ग्रहण गर्नुहुनका लागि म मिस्टर सफल सुवेदीज्यूलाई आमन्त्रण गर्न चाहन्छु। स्टेजमा पनि आउनुको लागि पनि म अनुरोध गर्न चाहन्छु। त्यसै गरी खादा लिएर आउनुहुनको लागि म सुबिहानलाई पनि अनुरोध गर्न चाहन्छु। त्यसै गरी आजको यस कार्यक्रमको विशेष अतिथि डाक्टर सुदीप गिरी सरज्यूलाई पनि म स्टेजमा आउनको लागि अनुरोध गर्न चाहन्छु। The owner of Miracle Pokhara Dental Hospital as well as Dentist Association को प्रेसिडेन्ट पनि हुनुहुन्छ उहाँ। म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। Okay, he's on the way. अबको लागि म आजको यस कार्यक्रमका गेस्टहरूलाई स्टेजमा आमन्त्रण गर्न चाहन्छु। यस हेभनली इभेन्ट म्यानेजमेन्टको कोअर्डिनेटर समीक्षा सुवेदीज्यूलाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु र साथमा आसन ग्रहण गर्नुहुनको लागि पनि म अनुरोध गर्न चाहन्छु। खै त एक्साइटेड देख्दिनँ त म, सबैजना डराएर हो क्या? खै त? Alright. So we have some youthहरू हुनुहुन्छ, कस्तो एनर्जेटिक हुनुहुन्छ होइन? हामी एनर्जेटिक छैनौँ त, छौँ नि है। खादा लगाएर सम्मान गर्नुहुनको लागि म सफल सरलाई अनुरोध गर्न चाहेँ। त्यसै गरी आसन ग्रहण गर्नुहुनको लागि नवीना खत्रीज्यूलाई पनि म अनुरोध गर्न चाहन्छु। स्टेजमा पनि आउनको लागि अनुरोध गर्न चाहन्छु। And she is such a strong personality, obviously Nabina Glampar, साथमा ओनर अफ माया ज्वेलर्स पनि हुनुहुन्छ। Please give it up for Nabina Khatri, such a young lady with a very strong personality. यहाँलाई म आसन ग्रहण गर्नुहुनको लागि पनि अनुरोध गर्न चाहन्छु। त्यसै गरी आसन ग्रहण गर्नुहुनको लागि म team member of Heavenly Event Management Vijay गौतमज्यूलाई पनि अनुरोध गर्न चाहन्छु। स्टेजमा आउनको लागि पनि अनुरोध गर्न चाहन्छु। Who is working so hard, होइन? किन भन्दाखेरि without team member nothing is possible. So he's working very hard. We have a very good team member as well. So please give it up for, actually तालीको कमी चाहिँ हुनु भएन है त। त्यसै गरी हामी आसन ग्रहणको क्रममा नै छौँ। आसन ग्रहण गर्नुहुनको लागि म अनुरोध गर्न चाहन्छु। The beautiful pictures behind कसले गर्दैछ होइन, we all know. Dream पिक्चर्सका सञ्चालक उदय राईज्यूलाई पनि म अनुरोध गर्न चाहन्छु। आसन ग्रहण गर्नुको साथै स्टेजमा आएर खाता पनि ग्रहण गर्नुहुनको लागि म अनुरोध गर्न चाहन्छु। त्यसै गरी हामीसँग हाम्रो गेस्ट अझै पनि हुनुहुन्छ। ओके, सुजित गिरी जो हुनुहुन्छ कन्टेन्ट क्रिएटर, सो उहाँलाई पनि स्टेजमा आएर खाता ग्रहण गर्नुको साथै आसन ग्रहण गर्नुको लागि पनि म विनम्र अनुरोध गर्न चाहन्छु। त्यसै गरी हामीलाई हाम्रो टिम मेम्बर हुनुहुन्छ हेभनली इभेन्ट म्यानेजमेन्टकै, जो अहिले हामीलाई टेक्निसियनबाट हेल्प गरिराख्नु भएको छ, सफल बास्तोलाज्यूलाई पनि आफ्नो आसन ग्रहण गर्नुहुनको लागि अनुरोध गर्न चाहन्छु र साथमा स्टेजमा आएर खाता लगाउनु होइन क्या कुल देखिरहेको छ, प्लिज कम।
त्यसै गरी आजको यस कार्यक्रममा मुख्य भूमिका खेल्दै हुनुहुन्छ and they are doing a very great job and difficult job as well, होइन? किन भन्दाखेरि उहाँले हामीलाई त ट्यालेन्टमा पनि मोस्ट ट्यालेन्टेड फर फिनालीको लागि हामीलाई दिँदै हुनुहुन्छ। हाम्रो जज प्यानलबाट रोजी श्रेष्ठ म्याम, प्लिज आसन ग्रहण गर्नुको साथै स्टेजमा आएर खाता लगाउनुको लागि अनुरोध गर्न चाहन्छु। And she is administrative head of Fewa Television, such strong personality, individuality, who inspire every woman to work ahead भन्न चाहे। बुके पनि दिनुहुनको लागि म अनुरोध गर्न चाहे। त्यसै गरी हामीसँग हुनुहुन्छ Rakhi Thapa, dance director, dance choreographer and the owner of Pokhara Kala Kendra. Please, I would like to request to be on stage र आफ्नो आसन ग्रहण गर्नुहुनको लागि पनि म विनम्र अनुरोध गर्न चाहन्छु। त्यसै गरी and we have a very newly face over here and she's a wonderful person. And what Heavenly Event Management had given to them भन्न पनि चाहे। I would like to call the second runner of Miss Kaski Nepal Season 1, Smriti Gurung. And she is having a position of judge, that is not a small thing. And so much congratulations भन्न चाहे उहाँलाई। त्यसै गरी उत्तम बराल, डायनामेट्रिक ओनर, उहाँलाई पनि म स्टेजमा आउनको लागि अनुरोध गर्न चाहन्छु र साथमा आसन ग्रहण गर्नुहुनको लागि पनि म विनम्र अनुरोध गर्न चाहन्छु। र त्यसै गरी we have a team member and a guest of Heavenly Event Management, Subihani Subedi. Please, I would like to call on stage. सबैजनाले ताली बजाएर सम्मान गर्नुको लागि पनि म अनुरोध गर्न चाहन्छु। Such a talented girl. Thank you so much. राष्ट्रिय सम्मानका लागि सबैजना आफ्नो यथा स्थानबाट उठेर राष्ट्रिय सम्मानका लागि सारिक हुनका लागि म अनुरोध गर्न चाहन्छु। अब आउने 16 गते, साउन 16 गते हाम्रो ग्रान्ड फिनाले पनि हुँदैछ। I guess हामी सबैजना एक्साइटेड पनि छौँ। त्यसै क्रममा मिस चितवन पनि हुँदैछ, होइन त सफलजी? मिस चितवन पनि हामीले गर्दैछौँ। र त्यसै गरी हेभेनली इभेन्ट म्यानेजमेन्टले चाहिँ हरेक वर्गको एजको बाबु नानीहरू, एडल्ट्सहरू सबलाई चाहिँ अगाडि बढाउन, आफ्नो आत्मविश्वास बढाउन, स्टेजमा अगाडि लैजानका लागि धेरै प्रतियोगिताहरू अर्गनाइज गरेर आइरहेको छ, जुन सफलतापूर्वक सम्पन्न पनि
र विशेष गरी मिस कास्की नेपाल दोस्रो संस्करणको आजको यो सेल्फ ट्यालेन्ट राउन्डमा उपस्थित हुनुहुने सम्पूर्णमा म हार्दिक स्वागत गर्न चाहन्छु। म कार्यक्रम यसै त ढिलो भएको छ, म धेरै लामो चाहिँ बोल्न चाहदिनँ। र यो मिस कास्की नेपाल विशेष गरी कास्की जिल्लामा रहेर युवतीहरूलाई आत्मविश्वास बढाउन, क्षमता अभिवृद्धि र नेतृत्व अभिवृद्धिको लागि आयोजना हुने कार्यक्रम रहेको छ। र साथसाथै अन्य कुरा पनि तपाईँहरूलाई म थोरै कुरा पनि जोड्न चाहन्छु कि हेभेनली इभेन्ट म्यानेजमेन्ट विशेष गरी कास्की जिल्लामा रहेर पछिल्लो समय हामीले योभन्दा अघिल्लो कार्यक्रम पोखरामा रहनुभएको अटिजम नानी बाबुहरूको लागि पनि यो ब्युटी प्याजेन्ट हो है, अटिजमले पनि एउटा चाहिँ सहभागी हुन पाउनुपर्छ भन्ने हिसाबले हामीले अटिजम नानी बाबुहरूलाई पनि यो कार्यक्रममा समावेश गर्दैछौँ भने हामीले गर्ने हरेक कार्यक्रममा हामीले गरिब तथा जेएनदार कोटा पनि समावेश गर्दै आइरहेको छौँ। र यो कतिपय अभिभावकज्यूहरूलाई थाहा छैन, सायद अभिभावकज्यूहरूसँग म पहिलोचोटि पनि यहाँ भेटघाट भइरहेको छ। र आज हुन गइरहेको ट्यालेन्ट सोमा यहाँहरूले आफ्नो व्यस्त समयको बावजुद पनि आइदिनु भएको छ। नानीहरूलाई प्रोत्साहन दिनुहोस् र आउँदै गरेको 16 गतेको ग्रान्ड फिनालीमा यहाँहरू सबैजनालाई हेभेनली इभेन्ट म्यानेजमेन्टको तर्फबाट चुलै निम्तो पनि दिन चाहन्छु। र आजको हाम्रो नानीहरूलाई हेरेर हौसला दिएर उहाँहरूलाई 16 गते थप अझै आफ्नो जोस चाहिँ स्टेजमा निकाल्नको लागि उत्साहित बनाइदिनु हुन अनुरोध गर्दै सबैजनालाई यो सेल्फ ट्यालेन्ट राउन्डमा हार्दिक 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 स्वागत व्यक्त गर्न चाहन्छु। धन्यवाद।
Are you everyone excited? खै त मैले त चेयर अपै सुनिरहेको छैन के? सबैजना आफ्नो बिलोङ्स, I mean तपाईँको आफ्नो फ्यामिलीलाई सपोर्ट गरिराख्नु भएको छ, सबैजना एक्साइटेड पनि देखिरहेको छु। त्यसै गरी हेभेनली इभेन्ट म्यानेजमेन्टले सफलजीले पनि भनेर जानुभयो, उहाँहरूले चाहिँ हरेक वर्गका बाबु नानीदेखि लिएर एडल्ट्स होइन, टिनेज सबैलाई चाहिँ उहाँहरूको आफ्नो इन्डिभिजुअलिटी, पर्सनालिटी चाहिँ व्यक्त गर्नको लागि विभिन्न कार्यक्रमहरू आयोजना गरिराख्नु भएको छ र सफलतापूर्वक सम्पन्न पनि भइरहेको छ। उहाँहरूले सानो बाबु नानीको लागि Miss Montessori, Little Miss and Miss Pokhara, अहिले आएर मिस कास्की नेपाल गरिराख्नु भएको छ। यहाँ हरेकले आफ्नो प्यासनलाई फलो गर्ने एउटा उहाँले बाटो दिइराख्नु भएको छ होइन। सो वेल सबैजनाले त्यो र साथमा यहाँ उपस्थित सम्पूर्ण अभिभावक जसले चाहिँ यति धेरै विश्वास गर्नुभएको छ, तपाईँको साथ बिना हामी पक्कै नै असम्भव थियो नि त यो प्रोग्राम सञ्चालनको। तपाईँहरूको साथ र मायाको लागि म सम्पूर्णलाई एकचोटि अभिभावकलाई पनि ताली बजाउनको लागि पनि अनुरोध गर्न चाहन्छु। त्यसै गरी हामीसँग पेन्सिल पटाकको टिम आइसक्नु भएको छ, मैले अघि पनि भनिरहेको थिएँ। सो हामीसँग महत्व गुरुङ लेखक तथा निर्देशक हुनुहुन्छ भने डिबी गुरुङ निर्माण निर्देशक, त्यसै गरी मनिका गुरुङ कलाकार हाम्रो पासमा उपस्थित भइसक्नु भएको छ। सबैजना प्लिज स्टेजमा आउनुहुनको लागि म विनम्र अनुरोध गर्न चाहन्छु। सबैजना ताली बजाएर स्वागत गर्न चाहन्छु। हामीसँग हुनुहुन्छ Maumse Gurung, the director of the movie. त्यसै गरी टिभी गुरुङ निर्माण निर्देशक, त्यसै गरी मनिका गुरुङ कलाकार हुनुहुन्छ हामीसँग। Welcome to Pokhara पनि भन्न चाहे। त्यसै गरी welcome to Miss Kaski Nepal season 2 मा यहाँलाई धेरै धेरै धन्यवाद, यहाँको एकदमै महत्त्वपूर्ण टाइम हामीलाई पनि दिनुभएकोमा।
हामी त अब यो स्क्रिप्ट घोकेर बोल्ने मान्छे हो, हामीलाई यो सरसर्ती बोल्न त आउँदैन। तथापि यो मिस कास्कीका आयोजक विशेष गरी सफल भाइ अनि प्रतियोगी बहिनीहरू, उपस्थित महिला तथा सज्जनवृन्द, पत्रकार मित्रहरू, सबैभन्दा पहिला त म यो कार्यक्रमको भव्य सफलताको शुभकामना टक्राउन चाहन्छु। अब पक्कै पनि अघिल्लो साल पनि भइसकेको होला र यो साल पनि पक्कै पनि एउटा ब्रान्ड र ब्युटी भएको चाहिँ सुन्दरी पक्कै पनि हामीले पाउनेछौँ कास्कीमा। त्यसको लागि तपाईँ सम्पूर्ण प्रतियोगी बहिनीहरूलाई हाम्रो तर्फबाट चाहिँ धेरै धेरै शुभकामना छ।
ब्युटी जित्नु मात्रै ठुलो कुरो होइन, तपाईँले त्यसलाई कसरी निभाउनुहुन्छ, कसरी निरन्तरता दिनुहुन्छ भन्ने कुराले ठुलो अर्थ राख्छ। त्यसकारण यदि ब्युटी जितिएन भने पनि तपाईँहरूले त्यसलाई सानो मन नगर्नुहोला। जीवनमा धेरै उतार चढावहरू आउँछन्, ती चिजहरूमा तपाईँले आफ्नो बेस्ट दिँदै जानुहोस्, त्यही नै सबैभन्दा ठुलो कुरा हो। र यो कार्यक्रममा हामीलाई यो आफ्ना भनाइहरू राख्नको लागि यो समय दिनुभयो, म आयोजकप्रति हार्दिक आभार व्यक्त गर्दै यही भदौको 26 गते हामीले निर्माण गरेको पेन्सन पट्टा देशव्यापी रूपमा प्रदर्शन हुन गइरहेको छ। यहाँहरूको साथ सपोर्टको लागि चाहिँ आज हामी यो मञ्चमा उपस्थित छौँ। यो सिनेमा नामले पेन्सन पट्टा भए पनि यसमा लभ स्टोरी अत्यन्तै चोखो लभ कस्तो हुन्छ होइन, साइलेन्ट किसिमको लभ स्टोरी कस्तो हुन्छ भन्ने खालको कथाहरू हामीले देखाएका छौँ। पक्कै पनि त्यो तपाईँहरूलाई मनपर्नेछ भन्दै तपाईँहरूको साथ सपोर्ट, तपाईँहरूको छिमेक, तपाईँहरूको इष्टमित्र साथीभाइहरूलाई भदौको 26बाट पेन्सन पट्टा लाग्दैछ भन्ने खालको एउटा सूचना प्रवाहित गरिदिनु हुन अनुरोध गर्दै मेरा मन्तव्य यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
हामी almost we are the end of हाम्रो आसन ग्रहणमा हामी सकिसकेका छौँ भने क्रमश पनि रहनेछ। अब हामी ढिलो नगरिकन आजको यस ट्यालेन्ट राउन्डलाई नै स्टार्ट गर्दैछौँ। So everyone, are you ready? Judges, are you all ready? Contestant, are you all ready? खै त, I could not hear any contestant. Contestant ready? Oh? Okay, without any delay, we will move further. अबको लागि फर्स्ट म contestant number 2, Shreya गुरुङलाई स्टेजमा आमन्त्रण गर्न चाहन्छु।
Namaste and Chazal everyone. It's me, Shreya Gurung, contestant number 2 from Pokhara 7, Gairibatan. Today I'm going to be performing a Nepali dance and the title of my song is Deuralima Barpipal Chautari. Thank you.
I'm Bibeshika Nepali, contestant number 3. Today I'm going to be dancing in Hindi remake song, and my songs are Bachinama and Tamil. Thank you.
తెల్ల తెల్లవారే వెలుగు రేఖలా, పచ్చ పచ్చ పచ్చి మట్టి బొమ్మలా, అల్లి బిల్లి వెన్న పాల నురగలా, అచ్చ తెలుగు ఇంటి పూల కొమ్మలా, దేవదేవుడే పంపగా ఇలా దేవతే మా ఇంట అడుగే పెట్టెనంట. బ్రహ్మ కళ్ళలో కాంతులే మా అమ్మలా, మా కోసం మళ్ళీ లాలి పాడేనంట.
Jessica Bani, everybody. खै त cheer up? खै त? All right, thank you so much.
Good afternoon, everyone. I'm Jessica Bania, contestant number 5. Dance has always been a beautiful way for me to express confidence, grace, and emotion. Today, I'll be presenting you a belly dance fusion in song Manohari, Mehbooba, and Piya Ab To Aaja. Really hope you all will enjoy it. Thank you.
पक्कै नै हामीले यति ठुलो प्रतियोगिता इभेन्ट्सहरू हामीले अर्गनाइज गर्न सक्थेनौँ। सबैजनाले हाम्रो अभिभावकको लागि एकचोटि फेरि जोरदार ताली सम्मान गर्नुको लागि म अनुरोध गर्न चाहन्छु र साथमा म हाम्रो सम्पूर्ण अभिभावकलाई हामी आसन ग्रहण गर्नुहुनका साथै स्टेजमा आएर खाता पनि लगाउनु हुनको लागि अनुरोध गर्न चाहन्छु। खाता लगाइदिनको लागि यस इभेन्टका एमडी मिस्टर सफल सुवेदी सरज्यूलाई पनि स्टेजमा आमन्त्रण गर्न चाहन्छु र म उपस्थित हाम्रो सम्पूर्ण कन्टेस्टेन्टको प्यारेन्ट्स एक एकजना स्टेजमा आउनुको लागि म अनुरोध गर्न चाहन्छु। श्रेया गुरुङको प्यारेन्ट्सलाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। हाम्रो श्रेया गुरुङको प्यारेन्ट्स स्टेजमा आउनुहुनको लागि म अनुरोध गर्न चाहन्छु। बिबिसीका नेपाली ज्यूको प्यारेन्ट्सलाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। सबैजनाले ताली बजाएर welcome गर्नुहुनको लागि अनुरोध गर्न चाहन्छु। एक एकजना आउनुहुनको लागि म अनुरोध गर्न चाहन्छु। त्यसै गरी जेसिका बानियाको प्यारेन्ट्सलाई पनि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। जेसिका बानियाको प्यारेन्ट्सलाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। त्यसै गरी आयुष्मा गुरुङ उहाँको प्यारेन्ट्सलाई पनि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। त्यसै गरी स्नेहा गुरुङको प्यारेन्ट्सलाई पनि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। स्नेहा गुरुङको प्यारेन्ट्सलाई स्टेजमा आउनुहुनको लागि म अनुरोध गर्न चाहन्छु। त्यसै गरी म प्राप्ति श्रेष्ठको प्यारेन्ट्सलाई पनि स्टेजमा आमन्त्रण गर्न चाहन्छु। त्यसै गरी नीलकाञ्च श्रेष्ठको प्यारेन्ट्सलाई पनि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। यहाँहरू सम्पूर्ण प्यारेन्ट्सहरूलाई धेरै धेरै धन्यवाद, यति धेरै साथ ट्रस्ट हामीमा दिनुभएकोमा। आफ्नो बाबु नानीहरूलाई चाहिँ पढाइमा मात्र सीमित नभइकन उहाँको एक्स्ट्रा ट्यालेन्टले पनि मौका दिनुभएको छ। हेभेनली इभेन्ट म्यानेजमेन्टलाई सपोर्ट दिनुभएको छ। सबैजनाले एकचोटि ताली बजाएर सम्मान गर्नुहुनको लागि म विनम्र अनुरोध गर्न चाहन्छु। त्यसै गरी आज हामीसँग Mister and Miss Little Pokhara season 2 का विनर सन्जोग सुवेदीज्यूलाई पनि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। Everybody give it up for Sanjog Subedi, the title winner of Mr. and Miss Pokhara Season 2. र साथमा हाम्रो सम्पूर्ण अभिभावक पनि आसन ग्रहण गरिदिन अनुरोध गर्न चाहन्छु। त्यसै गरी निकिता सुवेदीज्यूको प्यारेन्ट्सलाई पनि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। साथमा आसन ग्रहण गर्नुको लागि पनि म अनुरोध गर्न चाहन्छु। म फेरि पनि बोलाउन चाहे श्रेया गुरुङको प्यारेन्ट्सलाई स्टेजमा आउनुहुनको लागि म आमन्त्रण गर्न चाहन्छु। अलराइट, नीलकाञ्च श्रेष्ठको प्यारेन्ट्सलाई पनि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। अबको लागि we have contestant number 6, ladies and gentlemen, Ayushma Gurung.
Good afternoon, everyone. I am Ayushma Gurung, contestant number 6. Today, I invite you into a world where angels are no longer seen. Inspired by the theme of The Last Unicorn, I hereby present you The Last Angel. Thank you.
They say I am the last angel. But why would I be the last? What do men know? Because they have not seen an angel for a while does not mean that we have vanished. We do not vanish. We leave the places where greed is loved more than kindness, where beauty is captured instead of admired, where power matters more than compassion. Humans search for angels, hoping to possess heaven. But heaven has never lived in our wings. It lives inside every heart that chooses kindness when greed is easier. Perhaps the world does not need another angel. The world simply needs more human who remembers how to be one.
गीतको बोल रहेको छ छैन र माया, who have crossed 3 crore views in YouTube. र त्यस गीतको सिङ्गर हुनुहुन्छ प्रकाश धुतराज र मोडल हुनुहुन्छ अञ्जली जीसी। उहाँलाई आसन ग्रहण गर्नुको लागि म अनुरोध गर्न चाहन्छु र साथमा स्टेजमा पनि निमन्त्रण गर्न चाहन्छु। उहाँलाई खादा लगाएर सम्मान गर्नुको लागि म यस इभेन्टका एमडी सफल सुवेदीज्यूलाई स्टेजमा आमन्त्रण गर्न चाहन्छु र साथमा अञ्जली जीसी म्यामलाई पनि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। I guess we can have the song, please. सबैजनाले ताली बजाएर सम्मान गर्नुको लागि म अनुरोध गर्न चाहन्छु। Beautiful model Anjali GC, everybody. And how the way she has performed is like so amazing, and congratulations, ma'am. हजुरलाई धेरै धेरै and welcome to the event पनि भन्न चाहन्छु। Thank you, Safal sir. Contestant number 7, Sneha Gurung, everybody.
नमस्ते सम्पूर्णमा, म स्नेहा गुरुङ, प्रतियोगी नम्बर 7 र मेरो गीतको बोल रहेको छ मै राम्री छु त नि। धन्यवाद।
कुनै मूर्तिकारले कुदेको मूर्ति झैँ, कुनै बुट्टादारले भरेको बुट्टा झैँ,
A dance in Nagada Sanga Dhol Baje. Hope you guys like it. Thank you.
What a performance, everybody. Give it up for Prapti Shrestha. Well, thank you so much for your wonderful performance. Each and everyone has so wonderful talent, होइन त? कस्तो लागिरहेको छ हाम्रो अभिभावकलाई आफ्नो नानीहरूको प्रस्तुति? कस्तो लागिरहेको छ यहाँहरूलाई? राम्रो? अब ढिलो नगरिकन म कन्टेस्टेन्ट नम्बर 9 लक्षणा श्रेष्ठलाई स्टेजमा आमन्त्रण गर्न चाहन्छु। Everybody, contestant number 9.
Hello and namaste everyone. Myself Lakshna Shrestha, contestant number 9. Today I am going to perform dance on Diwani Mastani song. Thank you.
नजर जो तेरी लागी मैं दीवानी हो गई। दीवानी हाँ दीवानी दीवानी हो गई।
नमस्कार सम्पूर्णमा, म प्रतियोगी नम्बर 1 निकिता सुवेदी। आज मैले रामायणको ड्रामा ऋषि विश्वामित्र र मेनकाको कहानीलाई जीवन्त गर्दैछु। यो कहानी केवल कथा मात्र होइन, यो तपस्या, प्रेम र त्यागको कथा हो। स्वीकार्नुहोला। धन्यवाद।
स्वर्गको सिंहासन नै डगमगाउन थाल्यो। देवराज इन्द्र भयभीत भए। त्यस तेजलाई रोक्ने एउटा मात्र उपाय थियो, स्वर्गकी अनुपम अप्सरा मेनका। आदेश एउटै थियो, आफ्नो नृत्य र सौन्दर्यले विश्वामित्रको तपस्या भङ्ग गर। मेनका आफ्नो कर्तव्य पूरा गर्न स्वर्गबाट पृथ्वीमा ओर्लिन्। नुपुरको मधुर धुनले वर्षौंको तपस्या टुट्यो। विश्वामित्रले आँखा खोले। एक नजर मेनकामा पर्यो, तर त्यही क्षण मेनकाको मन पनि ऋषिको दिव्य तेजमा बाँधियो। विश्वामित्रको प्रेममा मेनकाले आफ्नो कर्तव्यभन्दा पनि आफ्नै संसार भेटिन्। तर नियतिलाई त्यो खुसी स्वीकार थिएन। एक दिन आकाशवाणी हुन्छ, स्वर्गलोकबाट आवाज आउँछ, मेनका, तिम्रो कर्तव्य पुरा भइसकेको छ। अब एक क्षण पनि ढिलो नगर, तुरुन्त स्वर्गलोक फर्क। यो देवराज इन्द्रको आदेश हो।
ऋषिवर, मलाई माफ गर्नुहोस्। म कर्तव्य बोकेर तपाईँको जीवनमा आएकी थिएँ। आज त्यही कर्तव्यले तपाईँलाई छोडेर जान बाध्य बनाएको छ।
मेनका, यदि नियतिले हाम्रो बाटो यहीँ छुटाउने निर्णय गरिसकेको छ भने म तिमीलाई रोक्दिनँ। तर जान अघि एउटा अन्तिम इच्छा छ। तिम्रो त्यो अनुपम नृत्य जसले पहिलो पटक मेरो ध्यान भङ्ग गरेको थियो, त्यसैलाई अन्तिम पटक मेरा आँखामा सधैँका लागि बस्न देऊ, ताकि समयले तिमीलाई मबाट टाढा लगे पनि तिम्रो त्यो रूप र त्यो क्षण मेरो स्मृतिबाट कहिल्यै नमेटियोस्।
It was so perfect, so well, all the best. त्यसै गरी हाम्रो आउँदो 13 फिनाली पनि नजिकिँदैछ हाम्रो, होइन? सो सम्पूर्ण कन्टेस्टेन्टहरूलाई अल the best भन्न चाहन्छौँ र त्यसै गरी म हाम्रो सम्पूर्ण कन्टेस्टेन्टहरूलाई स्टेजमा आमन्त्रण गर्न चाहन्छु। Contestant, Everybody! Hey, hey! सबैजना
कोरी तल कपुचे तालैमा, कपुचे तालैमा, परिहाल्यो मायाको जालैमा, मायाको जालैमा, ल्याउ हातैमा, लान्छु तिमीलाई कुर्मीको रातैमा, ल्याउ हातैमा, लान्छु तिमीलाई कुर्मीको।
सबैजना हाम्रो अडियन्स पनि प्लिज हाम्रो अभिभावकहरू पनि नाच्नको लागि अथवा स्टेजमा आउनुको लागि अनुरोध गर्न चाहन्छु। हाम्रो प्यारेन्ट्सहरू पनि स्टेजमा आउनुको लागि अनुरोध गर्न चाहन्छु। Thank you, thank you so much, Pencil Bacha team, and all the best for your movie भन्न चाहन्छौँ। Thank you so much all the contestants.
बच्चाको बच्चाभित्र भएको नेचुरल आउने ट्यालेन्टहरूलाई हेर्ने हो। त्यो कुरा प्यारेन्ट्सहरू सबैले घरमै बसेर देख्नु भएको छ। तपाईँको बच्चा कति ट्यालेन्ट छ भन्ने कुरा प्यारेन्ट्सले जति अरूले बुझेको हुँदैन। तर अब प्यारेन्ट्सहरूले ध्यान दिनुपर्ने कुरा भनेको ग्रान्ड फाइनलको लागि बच्चालाई तयारी गर्नुपर्ने हुन्छ। बच्चालाई ग्रान्ड फाइनलको लागि तयारी तपाईँहरूको आजबाट सुरु भयो। अहिलेसम्म बच्चाहरूले सिकिराखेका छन्, अब ग्रान्ड फाइनलको लागि तयारी गर्ने जमर्को गर्नुपर्नेछ बच्चाहरूले। त्यसमा प्यारेन्ट्सको सबैभन्दा ठुलो भूमिका हुन्छ। प्यारेन्ट्सले चाहिँ बच्चाहरूलाई जित्नुभन्दा पनि सिक्नुपर्छ भन्ने कुरामा इन्करेज गर्नुपर्छ। तपाईँको बच्चाले मासमा आज प्यारेन्ट्स मात्रै हुनुहुन्छ, ग्रान्ड फाइनलमा अरू थुप्रै पार्टिसिपेटका थुप्रै आफन्तहरू पनि आउने भएको कारणले गर्दा यो आठैजना बच्चाहरूको प्यारेन्ट्सहरूको प्यारेन्ट्सका छरछिमेकी नातागोता सबैजना हुन्छ। टेलिभिजनले पनि त्यति बेला लाइभ प्रसारण गरिराखेको हुन्छ। त्यति बेला तपाईँहरूले एकदमै धैर्य राखेर बच्चाहरूलाई सान्त्वना दिने, हतोत्साहित नगर्ने कामहरू गर्नुपर्छ। ट्यालेन्ट एकजना मात्रै हुन्छ, आठैजना हुँदैन। बच्चाहरूलाई तपाईँले जित्ने भन्दा पनि सिक्ने हो भन्ने कुरामा बढी इन्करेज गरिदिनु भयो भने बच्चाहरू नेगेटिभ पोइन्टतिर जाँदैन। त्यो कारणले गर्दा बच्चाहरूलाई आजबाट फुल सपोर्ट दिएर तपाईँहरूले ल तिमीले गरेको एकदम राम्रो छ, ट्यालेन्ट राउन्डमा धेरै राम्रो गर्यो। आज कुरै गर्ने हो भने म चाहिँ जज गरिनँ, किनभनेदेखि सबै बच्चा एक से एक हुनुहुन्थ्यो, आफैभित्रको ट्यालेन्ट देखाउनु भएको थियो। उहाँहरूले जस्तो जान्नुभयो त्यस्तै निर्धक्कसँग यो मासमा आएर बोल्न सक्नु भएको छ। मैले एक दुई दिन अगाडि मात्रै उहाँहरूको इन्टरभ्यू पनि ल्याएको थिएँ। लिँदाखेरि सबै बच्चाको इन्टरभ्यू लिने मैले मेसो मिलेको थियो। त्यति बेला बच्चाहरूले आफूभित्रको ट्यालेन्ट देखाउने, त्यो पनि आफूलाई के मन लागेको छ भन्ने कुराहरू प्रस्तुत गर्छु भन्नुभएको थियो। कसैले मलाई डान्स राम्रो आउँछ म नाच्छु भन्नुभयो, कसैले मलाई ड्रामा आउँछ म ड्रामा गरेर देखाउँछु। कतिपय पटक हामीले ड्रामामा के भनेको छ भनेर बुझ्न जरुरी हुन्छ। योभन्दा पहिलाको नानीले चाहिँ आफू जस्तो छ त्यसमै खुसी हुनपर्छ भन्ने ड्रामा देखाएर जानुभएको छ भने पछिल्लो पटक चाहिँ नि ऋषिमुनिको लागि जो उहाँले आदेश पाउनु भएको थियो त्यो आदेशबाट पनि उहाँ भङ्ग हुनुभएको छ होइन। त्यो कारणले गर्दा विभिन्न कुराहरूले सन्देश दिइराखेको हुन्छ। बच्चाहरूले एकदम राम्रो नाच्नु भएको छ, हामीले राम्रो मार्क्स दिएका छौँ। ग्रान्ड फाइनलको लागि यस्तो सजिलो हुँदैन, अलिकति गाह्रो हुन्छ। त्यसको लागि बच्चाहरूलाई प्रिपेयर गरिदिनको लागि हार्दिक अनुरोध पनि गरेँ। आजको ट्यालेन्ट राउन्ड भोलि हेर्नुहोला अनि 16 गतेको ग्रान्ड फाइनलको लागि चाहिँ त्यही दिन नै हेभेनली इभेन्ट म्यानेजमेन्टको पेजबाट पनि जान्छ, फेवा टेलिभिजनको पेजबाट पनि जान्छ। सबैजनालाई हेर्न आग्रह पनि गर्दै मेरो भनाइहरू यहीँ अन्त्य गरेँ। धन्यवाद।
मिस कास्की सिजन 2 चलिरहेको छ र यसमा आज चाहिँ ट्यालेन्ट राउन्ड भएको थियो र भइरहेको ट्यालेन्ट राउन्डमा सबैजना बच्चाहरूले आफ्नो उत्कृष्ट नृत्य, ड्रामा, उहाँहरूले आफूले के सक्नुहुन्छ आफ्नो ट्यालेन्ट देखाएर गइसक्नु भएको छ। र मलाई निर्णायकको भूमिकामा आज बोलाउनु हुने सफल सर र हेभनली इभेन्ट म्यानेजमेन्टका डिरेक्टर सफल सरलाई स्पेसली धन्यवाद दिन चाहन्छु। र आज जति पनि कल्चर नाच होस्, हिन्दी, बलिउड जतिसुकै डान्सहरू गर्नुभयो तपाईँहरूले आफ्नो बेस्ट दिनुभएको छ र सबैको राम्रो लाग्यो मलाई। कल्चर नाच्दैमा एकदमै उत्कृष्ट र बलिउड नाच्दैमा उत्कृष्ट नहुने हुँदैन। यहाँ चाहिँ डान्सको सबै विधामा यहाँहरूले आफ्नो ट्यालेन्ट देखाउनु पर्ने छ। यो ट्यालेन्ट राउन्ड हो, डान्स कम्पिटिसन मात्रै भनेर नहेरौँ। यसरी ट्यालेन्ट राउन्डको तरिकाले हेर्दाखेरि मलाई आज एकदमै राम्रो लाग्यो। लास्टमा अब निकिता बहिनीको, निलक्षणाको होइन एकदमै उत्कृष्ट लाग्यो। दुईजनाको मलाई चाहिँ एकदमै अझै पनि आँखामा झलझलै आइरहेको छ। दुईजनाको सेकेन्ड लास्ट र लास्टको डान्सले चाहिँ मलाई एकदमै ओहो यस्तो राम्रो प्रोग्राममा आउनु पाएँ म पनि भन्ने जस्तो लाग्यो। रोजी म्यामले बाँकी सबै भनिसक्नु भएको छ, मैले खासै भनिराख्नु पर्ने कुरा त केही छैन। सबैजनाको उत्कृष्ट थियो, उत्कृष्टमा पनि सर्वोत्कृष्ट मलाई स्टेजमा अहिले भन्नुपर्दा निकिताको र निलक्षणा श्रेष्ठको एकदमै राम्रो लागेको छ। यसमा चाहिँ अब बाँकी हामी तिनजना जजको कुरा रह्यो। सफल सरलाई यति भन्दै धन्यवाद भन्दै आजको मेरो छोटो बनाइराख्न चाहन्छु। Thank you so much.
र सर्टिफिकेट अफ एप्रिसिएसन दिन हुनका लागि म यस हेभनली इभेन्ट म्यानेजमेन्टका म्यानेजिङ डिरेक्टर सफल सुवेदीज्यू सरलाई स्टेजमा आमन्त्रण गर्न चाहन्छु। सर्टिफिकेट अफ एप्रिसिएसन हामी उहाँलाई प्रदान गर्न गइरहेका छौँ। Administrative head of Fewa Television Roji Shrestha म्यामलाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। सबैजनाले प्लिज ताली बजाएर सम्मान गरौँ पनि म अनुरोध गर्न चाहन्छु। Roji Shrestha, Administrative Head of Fewa Television, everybody. Thank you so much, ma'am, for your presence and your dedications towards the Heavenly Event Management. यो इभेन्ट्सलाई आइदिनु भयो, धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ। र त्यसै गरी म बोलाउन चाहन्छु Rakhi Thapa, dance director, dance choreographer and the owner of Pokhara Kala Kendra म्यामलाई पनि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। Thank you so much for your presence and thank you for being judge to the toppest part of the event पनि भन्न चाहेँ। उहाँलाई हामीले लिएर सर्टिफिकेट अफ एप्रिसिएसन दिँदैछौँ। धेरै धेरै धन्यवाद पनि भन्न चाहन्छु म्यामलाई। त्यसै गरी we have the second runner-up of Miss Kaski Nepal Season 2, Smriti Gurung, has judged, and that's wonderful moment for Heavenly Event itself. होइन त, आफ्नै contestant हुनुहुन्थ्यो winner and she is judged now. And thank you so much, Smriti Gurung, for your time as well as your part towards our event. धेरै धन्यवाद गर्न चाहन्छौँ र हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। सम्पूर्ण हाम्रो कन्टेस्टेन्टहरूलाई धेरै धेरै कङ्ग्रेचुलेसन्स। अब हाम्रो 16 गते, साउन 16 गते we have grand finale. र त्यसै भन्दै म यो माइक हाम्रो डिरेक्टरलाई, MD of Heavenly Event Management सरलाई दिँदै कार्यक्रम मबाट चाहिँ अन्त्य भइसक्यो र सरबाट हुन अझै बाँकी छ। Thank you so much.
र मिस कास्की नेपाल सिजन 2 को ट्यालेन्ट सो आज हामीले यहीँ सम्पन्न गरेको छौँ। र जति पनि अघि नै पनि हामीले देख्यौँ, 9 जना प्रतियोगीमध्ये एकजना प्रतियोगी नानी चाहिँ दुर्घटनाका कारण ऊ चाहिँ अहिले इन्जर्ड भएर हाम्रो यो प्रोग्राममा एटेन्ड गर्न असम्भव भएको छन् र उसलाई पनि यही स्टेजबाट स्वास्थ्य लाभको शुभकामना पनि दिन चाहन्छु। र साथसाथै प्रस्तुति गर्न सके तापनि नसके तापनि हामीले ग्रान्ड फिनालीको स्टेजसम्म उहाँलाई ल्याउने जमर्को चाहिँ पक्कै पनि गर्ने नै छौँ। वास्तवमा भन्नुपर्दा उहाँको चाहिँ यो राइट ह्यान्ड नै फ्र्याक्चर भएको छ, त्यसै कारणले आउन सक्नु भएको छैन। मिलेसम्म हामीले ग्रान्ड फिनालीमा चाहिँ ल्याउने नै छौँ। र मिस कास्की नेपालको ट्यालेन्ट सो जसरी आजको दिनमा यहाँहरूले साथ सहयोग माया र ममता दिएर सम्पन्न गराइदिनु भएको छ, यसरी नै ग्रान्ड फिनालीमा पनि यहाँहरू सबैजना उपस्थित भई हाम्रो नानीहरूलाई हौसला साथसाथै हामी आयोजक टिमलाई पनि अन्य दिनहरूमा यस्ता थुप्रै कार्यक्रमहरू गराउनको लागि यहाँहरूले हौसला दिनुहुनेछ भन्ने आशासहित यहाँहरू सबैजनालाई हेभेनली इभेन्ट म्यानेजमेन्ट मिस कास्की नेपाल टिमको तर्फबाट हृदयबाट नै हार्दिक आभार र धन्यवाद व्यक्त गर्दै आजको यो Miracle Pokhara Dental Hospital presents Miss Kaski Nepal season 2 को सेल्फ ट्यालेन्ट राउन्ड यही समापन भएको घोषणा गर्न चाहन्छु। धन्यवाद।